खन्न दिइनँ मैले। धेरैले मलाई गाली गर्नुभयो कार्यपालिकाभित्र, तर समाजमा यसो हेरेको त मलाई एउटा गाली गर्ने मान्छेलाई त 1000 जनाले गाली गरिरहेको छ। हामी भत्काउँदैनौँ खोला खोल्छ, हामी बेच्दैनौँ, लगाउँदैनौँ ठेक्का। अब तपाईँहरूले मलाई प्रश्न सोध्नु होला, अनि बालुवा र गिटी चाहिँ कहाँबाट ल्याउने त मेयर साहब भन्नु होला। हाम्रो तपाईँको चाहिँ घर आँगनमा बनाउने बालुवा गिटी, के अरे बाटोलाई चाहिने बालुवा गिटी अवश्य हामी हाम्रै ठाउँबाट निकाल्छौँ, तर बेच्दैनौँ। पोहोर के भयो, 5 करोडको ठेक्का लगायो, ठेकदारले 20 करोडको सामान निकालेर हाम्रै खोलाको तीरमा फेरि पहाड बनाएर राखिरहेको छ। अनि उही ठेकदारबाट फेरि हामीले 10 करोडको किन्नुपर्ने अरे। कताबाट हो फाइदा? त्यो हो फाइदा। 5 करोडको ठेक्का लाउने ठेकदारले आएर 20 करोडको खनेर हाम्रै भूभागमा राखिराख्ने, फेरि लगेर पनि जाँदैन है। डाँडा बनाएर पुरा राखिरहेको छ। उता हाम्रो चाहिँ आँखा खस्किँदै झरिसक्यो, विष्णुपाद उता भत्किसक्यो, उतानिर चाहिँ एसएसपी कार्यालय परपट्टि भत्केर अस्ति आउनु भएको थियो, एक जन्ती आउनु भएको थियो हाम्रो एसएसपी स्टाफहरू। हाम्रो त मेयर साहब लौठी बास हुन आँटेको, कसले गर्दा त्यो भयो भन्दाखेरि त्यो खालको ठेक्कापट्टा लगाएको कारण। हामी ठेक्का लगाउँदैनौँ, तर हाम्रो आफ्नो उपयोगको लागि, हाम्रो आफ्नो प्रयोगको लागि हामी आफै उत्खनन गर्छौँ। जेसिबी किन्ने निर्णय गरेका छौँ। जेसिबी एउटा किनेको, एक्सकाभेटर पनि किन्छौँ, रोलर पनि किन्छौँ, हाम्रा सडक पनि हामी आफै बनाउँछौँ। खालि एउटा सानो ठेक्का लाउनु पर्ने, खालि बाहिर पैसा हामीले पठाउनु पर्ने, यस्तो तरिकाले बाँच्दैन आदिवासी। आदिवासी भनेको आत्मनिर्भर व्यक्तिलाई आदिवासी भन्नुपर्छ। राजनीतिक आर्थिक रूपमा हेर्ने हो भने आदिवासी भन्ने मान्छेले अरूको कुरा तपाईँको छैन, अरूको उत्पादन किनेर उपयोग गर्दैन। हामी त्यसरी चाहिँ आत्मनिर्भर बनेर अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कतिले मलाई कुल्ली मेयर भने, ठिक छ, म कुल्ली मेयर भनेको त्यही लोकप्रिय भयो। कतिले आ यो त मजदुर रहेछ भने, म मजदुरै हुँ भने, त्यो पनि लोकप्रिय भयो। कतिले किसान भने, किसानै हो, हामी सबै किसान होइन त, हो कि होइन? त्यतिखेर मैले एउटा भनेको थिएँ खोलामा, जो मान्छेले माटो छुँदैन उसलाई माटोको माया लाग्दैन, माटोको माया नलाग्ने मान्छेले राजनीति गर्नु हुँदैन भनेर भनेको, त्यसले पनि तपाईँको विश्वव्यापी हो हल्ला हङ्गामा मचायो। म तपाईँहरूलाई भनिरहेको छु, हामी तपाईँले साँच्चै नै होला मिलेर अब काम गर्नु। अब पहिला जस्तो होइन, धरानमा धेरै कुराहरू हामीले गरिरहेका छौँ, मुहान थपिरहेका छौँ। पकुवा खोलामा कसैले पत्याएन, ए त्यहाँबाट के रहेछ 2 दिन काम गर्छ, फोटो खिच्छ, हराउँछ भने। भिर भिरमा तपाईँको छैन झुन्डेर हामीले लिएका छौँ। जानुहोस् कहिले काहीँ सेल्फी खिचेर आउनुहोस्, जानुभएको छैन है। ठेक्का लगाएको भए त्यो ठेक्का ए भिर रहेछ भन्थ्यो, कति करोड लाग्छ भन्थ्यो, क्रेन ल्याउनुपर्छ भन्थ्यो, गर्दैन त्यो काम। पाखुराको दममा धराने जनताले, धरानेले मात्रै होइन, धरानभन्दा बाहिर पनि श्रमदान गर्न आउनुभएको छ। हामीले पाखुराको दममा पानी थप्यौँ पकुवा खोलाबाट। 7 महिनासम्म पानी नपाएर प्याक प्याक भइरहेका धराने जनतालाई पानी खुवाइराखेका छौँ। अहिले हामी सर्दु खर्दु निशानेबाट पनि तपाईँको चाहिँ मुहान थपेर 2 लाख लिटरको ट्याङ्की बनाउँदैछौँ त्यहाँ माथि। त्यहाँबाट चाहिँ हामीले 10 इन्चको पाइपमा पानी ल्याउँछौँ। किन गर्दैछौँ त त्यो पानी? कतिले भन्छ सुक्खा याममा त सुकेर जान्छ। सुक्खा यामको लागि होइन, म बिल बचाउन चाहिरहेको छु। अहिले बर्खा याममा पनि तपाईँको छैन तलबाट हामीले चाहिँ पम्प चलाएर चलाएर जेनेरेटर बिग्रेर आज पनि इन्जिनियरहरू आइराख्नु भएको थियो, म यहाँ भएको कारणले जान पाइनँ। बिजुलीको बिल मात्रै झन्डै झन्डै 4 देखि 5 करोडसम्म तिर्छौँ हामी। त्यो जेनेरेटर बिग्रेको, त्यो बनाएको, पम्प बनाएको कति हो कति, 15 करोड। म मेयर हुनुभन्दा पहिला यस्तो सूचना पाउनु पाइँदैन थियो। यदि सूचना माग्दा त पुलिस लिन आउँथ्यो, हामी पक्रेको। 15 करोड बिल उठेको रहेछ, खर्च नै रहेछ 12 करोड। खसबै खर्च हेरेको त बिजुलीको बिलै 5 करोडको, है, जेनेरेटरको तपाईँको बिग्रेकै 2 करोडको चाहिने होइन, यो त्यो थुप्रो खर्च रहेछ। अस्ति मैले सार्वजनिक पनि गरेको थिएँ। अब ती कुराहरू तलको जङ्गलको ती पम्पहरू हामी चलाउँदैनौँ, अब बर्खा मासमा चलाउँदैनौँ। खर्दुबाट हाम्रो सोह्र, त्यो तपाईँको चाहिँ 18 इन्चको खर्दुबाट त्यो भेडेटार जाने यतापट्टि 18 इन्चको हाम्रो त्यहाँबाट चाहिँ पानी आउँछ। एउटा प्रोजेक्टले हामीलाई सहयोग गर्दैछ। म तपाईँहरूलाई फेरि एउटा कुरा जानकारी गरौँ, यी सम्पूर्ण कुरा करोडौँ।
नगरपालिकाको 1 रुपियाँ पनि हर्क साम्पाङले खर्च गरेको छैन। यो सम्पूर्ण धराने जनताको है श्रमदानको आधारमा, धराने जनताको तपाईँको चाहिँ आर्थिक सहयोगको आधारमा भइरहेको छ। यसरी चाहिँ हामीले पानी थप्दैछौँ। पछि असारदेखि मङ्सिरसम्म हामी तल पम्पहरूलाई रेट लिन्छौँ भने हाम्रो 6 देखि 7 करोड पैसा बच्छ। त्यो 6 देखि 7 करोड पैसा बचाइसकेपछि आदिवासी जनजाति त भन्दिनँ म, त्यो शब्दमा अलिकति हुन्छ, जे होस् आदिवासी जुन एउटा महासङ्घ छ, बजेट थोरै हो भनेर भन्दै हुनुहुन्छ। त्यसरी बचाइयो भने 1 करोड दिन सकिन्छ नि, त्यहाँ सकिँदैन, ताली बजाउँछ सबैले। है, 7 करोडको खर्च मैले जोगाइदिएँ भने आदिवासीलाई दिउँला न 1 करोड, के भयो? मै आदिवासी होइन र, त्यसरी जाउँ न, क्या रोइरहेको? यसरी बढ्छ अब धरान। म तपाईँहरूलाई होइन पूर्ण विश्वासका साथ भन्न चाहन्छु। अर्को कुरा, हर्क साम्पाङ के हो यो फेदमा टुप्पोको भन्नेहरू पनि थिए थुप्रै। अहिले हर्क साम्पाङसँग फोटो खिचाउनको लागि मात्रै दार्जिलिङबाट मान्छे आउँछ, फेदमा टुप्पोको हो कि के हो आफै विचार गर्नु है। एकचोटि अनुहार हेर्नको लागि भनेर 3 दिन त लजमा मान्छे बसेको मैले भेटाएँ है। त्यसरी धरानलाई चाहिँ एउटा धरानको साखलाई फर्काउने काम गरेको छ एउटा स्वतन्त्र फुच्चे केटोले। त्यसलाई चाहिँ तपाईँको चाहिँ सिङ्गौरी खेल्न आउँछन् त्योसँग, म सिङ्गौरी खेल्दिनँ। बलको घमण्ड हुनेहरूले धरान कब्जा गर्छु, म त्यसलाई ठोक्छु भन्यो एकजना साथी, पर्खिराखेको छु। धरान आउने बित्तिकै निशानेमा ढुङ्गा बोकाउँछ दिनभरि। बलको घमण्ड हुनेहरूले निशानेमा ढुङ्गा बोक्न आउनुपर्छ, अनि धनको घमण्ड हुनेहरूले 12 इन्चको पाइप किनेर दिनुपर्छ। है, 12 इन्च, 1 मिटरको मात्रै 40,000 पर्दछ, अनि त्यसको ठिक भइहाल्छ। त्यसले गर्दाखेरि सबै तपाईँको चाहिँ कुराहरू हामीले झेल्दै झेल्दै पनि अगाडि बढिरहेका छौँ। अत्यन्त खुसी लाग्छ आज तपाईँ हामी यसरी भेट भयो र दुई चारवटा कुरा मैले आफ्नो मनको राख्न पाएँ। हामी कोशीबाट पानी ल्याउँछौँ। कोशीबाट पानी ल्याउनको लागि केन्द्र सरकारले हामीलाई सहयोग गर्नुपर्छ। भोलिको चाहिँ कार्यपालिकाको बैठकमा मेरो प्रस्ताव त्यो रहन्छ। कार्यपालिका सदस्यहरूले बनाउँदैन त भन्दैनन् होला, बनाउनु हुँदैन भन्यो भने तपाईँहरूले सोध्नु किन चाहिँ बनाउनु हुँदैन भनेर सोध्नु। को कसले गर्दैन भने त आइ नै हाल्छ। भोलि 8 बजी हाम्रो बैठक छ, नगरपालिकामा बैठक छ। त्यो जलकुण्ड बनाइसकेपछि त्यहाँ लिएर राख्छौँ हामी खाने पानी, र त्यहाँबाट चाहिँ हाम्रो ठुला ठुला पाइपमा दुई ठाउँमा हाम्रो टर्बाइन घुमाएर चाहिँ बिजुली बाल्छौँ हामी। अहिले पनि तपाईँहरू आउनुहोस्, निशानेको दोभानमा बिजुली बाल्दैछौँ त्यहाँ चाहिँ, तर 20-25वटा बल्ब बल्ने मात्रै एउटा नमुनामा हामीले देखाउँदैछौँ। तर जब हामी कोशीबाट पानी ल्याउँछौँ नि, त्यो पानी धारामा आउनुभन्दा पहिला त्यसले बिजुली निकालेर आउँछ र खाने पानी र तपाईँको चाहिँ विद्युतमा धरान आत्मनिर्भर बन्छ। अहिले अब धेरै कुराहरू छन् भन्दै जाँदाखेरि त, तर अब नभनौँ। हिजो म अभियन्ता थिएँ, आन्दोलनकारी थिएँ, आफै नेतृत्वकर्ता भइयो, तर हिजोका नेतृत्वले गरेको चाहिँ एउटा गलत निर्णयहरू भन्छु म चाहिँ। त्यो कारणले गर्दाखेरि 54 करोड रुपियाँ पैसा हामीले फिर्ता गर्नुपर्छ। त्यो पैसा हामीले फिर्ता जति सक्दो चाँडो गर्नुपर्छ। त्यस पछाडि धरानमा हामी निःशुल्क पानी वितरण गर्छौँ। यो कुराको लागि पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सर्दु खोलामा बगिराख्ने पानीलाई लिएर चाहिँ धारामा खुवाउँदा के को पैसा लिने? कमसेकम केही न केही त निःशुल्क खुवाओस् न सरकारले, होइन? जेमा पनि व्यापार गरेको छ, जेमा पनि व्यापार गरेको छ, तर त्यो ऋण तिरुन्जेलसम्म चाहिँ हाम्रो बाध्यता छ। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। आदिवासीको लागि हर्क साम्पाङले सोचेको छ कि छैन भन्ने बारेमा तपाईँहरूलाई लाग्ला। हाम्रो सुभाषजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एउटा सल्लाह दिनुभयो, शुक्रबार शुक्रबार मौलिक पोसाक लगाउने निर्णय गरौँ। निर्णय त गरायो, स्वेच्छाले भनिदिए। म यहाँहरूबाट भन्न चाहन्छु, यही तपाईँको मिडियाकर्मीहरूको मिडियालाई माध्यम बनाएर।